मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। भारतबाट आफूलाई भ्रमणको निम्तो नआइसकेको प्रधानमन्त्री ओलीको ब्रिफिङ, भारतले निम्तो नपठाए भ्रमणमा नजाने भनाई। नयाँ पार्टी खोल्ने तयारीमा भीम रावल, केही दिनमै पत्रकार सम्मेलन गरेर ओलीको निर्णयबारे धारणा राखेर देशव्यापी अभियानमा निस्कने। नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको गृहमन्त्री लेखकको भनाई, जोखिम न्यूनीकरणका लागि भएका संरचनालाई बलियो बनाउन जरुरी रहेको उल्लेख। राज्य सत्तामा ढेडु बाँदरहरूको मारामार रहेको नेकपाका महासचिव विप्लवको टिप्पणी, जनयुद्ध शब्दप्रति न्यायालयले गरेको आदेशप्रति जनाए आपत्ति। र शुक्रबार साँझदेखि देशका विभिन्न स्थानमा वर्षा र हिमपात हुने, पूर्व तयारी र सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारतबाट आफूलाई भ्रमणको निम्तो नआएको ब्रिफिङ गरेका छन्। बुधबार बसेको सचिवालय बैठकमा पछिल्लो राजनीतिक अवस्था र बाह्य सम्बन्धबारे ब्रिफिङ गर्दै ओलीले भारतबाट आफूलाई अहिलेसम्म भ्रमणको निम्तो नआइसकेको जानकारी गराएका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले निम्तो आए भारत भ्रमणमा निस्कने बताए। उनले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताउँदै निम्तो नपठाए भारत भ्रमण नजाने जिकिर गरे। प्रधानमन्त्री ओलीले पहिलो पटक चीन भ्रमण गर्नु अघि भारत जान चाहेका थिए। यद्यपि भारतको औपचारिक निमन्त्रणा नआएपछि ओली चीन भ्रमणमा गएका थिए। चीन भ्रमणबाट फर्किए लगत्तै ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भारत भ्रमणको तयारीमा लाग्ने बताएका थिए। तर भारतले ठोस जवाफ नदिएपछि उनको भारत भ्रमण अनिश्चित भएको छ। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। रावल नयाँ पार्टी खोल्ने छलफलमा रहेको र केही दिनमै पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्ने उनी निकट नेताहरूले बताएका छन्। पत्रकार सम्मेलनमा रावलले केपी शर्मा ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्ने र त्यसपछि देशव्यापी अभियानमा निस्किने योजना रहेको बताएका छन्। पत्रकार सम्मेलन मार्फत उनले आफ्नो धारणा र आगामी कार्यदिशा सार्वजनिक गर्नेछन्। पूर्व पार्टी उपाध्यक्ष समेत रहेका रावललाई बुधबार एमालेको सचिवालय बैठकले संगठित सदस्य समेतबाट हटाउने निर्णय गरेको थियो। 2079 मङ्सिरमा चितवनमा सम्पन्न भएको एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका रावल अध्यक्षमा पराजित भएका थिए। यसैबीच एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको अवरोधमा उत्रिन भीम रावलले अपिल गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमालेको सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका हुन्। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संस्थागत क्षमता तथा कार्य जिम्मेवारीलाई प्रभावकारी बनाउने उपायहरूको बारे छलफल कार्यक्रममा बोल्दै उनले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताएका हुन्।
विपद जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी ऐन ल्याएका छौँ, नियम बनेको छ, धेरै कार्यविधिहरू मापदण्डहरू बनेका छन्। कानुनी रूपले हामी संरचनाहरू तयार गरेका छौँ, तर ती संरचनाहरूलाई अब सबै किसिमले बलियो बनाउनु छ।
गृहमन्त्री लेखकले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको पनि बताए। नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको उल्लेख गर्दै उनले सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न आवश्यक रहेको बताए।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राज्य सत्तामा ढेडु बादरहरूको मारामार रहेको बताएका छन्। सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले बिहिबार प्रज्ञा भवनमा गरेको माओ दिवस र वर्तमान नेपाली राजनीतिक विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उनले राज्य सत्तामा उदेक लाग्दो अवस्था रहेको चित्रण गरे। कार्यक्रममा विप्लवले लङ्का जित्ने हनुमान भए पनि जस ढेडु बादरले लिन खोजेको र सत्ताका लागि उनीहरूबीच नै मारामार रहेको बताए। विप्लवले जनयुद्ध शब्दप्रति न्यायालयले गरेको टिप्पणीमा आपत्ति जनाएका छन्। सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले आदेश दिएको थियो। शुक्रबार साँझदेखि देशका विभिन्न स्थानमा वर्षा तथा हिमपात हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज हिउँदे मौसमको विशेष बुलेटिन जारी गर्दै देशका विभिन्न स्थानमा वर्षा तथा हिमपात हुने जानकारी दिएको हो। पश्चिमी न्यून चापीय प्रणालीको कारण शुक्रबारको साँझबाट नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। सो प्रणालीको प्रभावका कारण शुक्रबार अपराह्नदेखि शनिबारसम्म सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानहरूमा तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका धेरै स्थानहरू र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै उक्त मौसम प्रणालीको असरले तापक्रम समेत घट्न गई चिसो बढ्न सक्ने सम्भावना रहेको छ। महाशाखाले वर्षा, हिमपात तथा चिसोको कारण दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सबैमा अनुरोध गरेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।